हेलो नमस्कार साथी, जय मसीह। यहाँहरू सबैजनालाई स्वागत गर्दछु मेरो YouTube channel Do What You Can Betterमा। म विराज राई एक्सेप। आज पनि म तपाईँहरूको बिचमा Christianity is not religion but it's come to in revelation, अर्थात् इसाई हुनु चाहिँ धर्म मान्नु या धर्म परिवर्तन गर्नु होइन, तर यो चाहिँ प्रकाशमा आउनु हो भन्ने पार्ट 3 या भाग 3 लाई लिएर निरन्तर दिन उपस्थित भएको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Thank you. अनि हामीलाई थाहा छ नेपाली समाजमा धर्म परिवर्तनको मुद्दा ठुलै छ भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। र साँच्चै यो कुरा सिरियसली हामीले हेर्नु पर्दाखेरि हैन, कति मान्छेले बुझेर या कति मान्छेले अन्जानमा, कति मान्छेले बुझेर पनि बुझ पचाइरहेको कुराहरू पनि हामी पाउँछौँ। सो एक्ज्याक्टली कुरा चाहिँ के हो त? के साँच्चै धर्म परिवर्तन हुन्छ? के साँच्चै क्रिस्चियन हुनु या धर्म हुनु भनेको चाहिँ मौलिक परापूर्वकालदेखि चाहिँ हाम्रो परम्परागत धर्म संस्कृतिलाई अथवा हाम्रो भाषा या हाम्रो कुनै पनि हाम्रो सभ्यतालाई मास्नु मेट्नु या डलरसँग साट्नु हो त? यो प्रश्नको कुरा हो नि, होइन? के साँच्चै यस्तै हो त? के पैसामा बिक्नु हो त? के डलरवादी हुनु हो त? अथवा के गाई खाने धर्म हो त क्रिस्चियन हुनु भनेको चाहिँ? पक्कै पनि त्यस्तो केही पनि होइन। यसमा कुनै पनि सत्यता छैन। किनभने कसरी सत्यता छैन भन्दाखेरि जसरी अझैसम्म मान्छेहरूले आफ्नो शिरको कपालहरू गनिसकेको छैन, जसरी आकाशको ताराहरू गनिसकेको छैन, तर घाम जुन चाहिँ एउटै छ, जसले चाहिँ संसारलाई त्यही घामको न्यानो, धनी होस् गरिब होस्, काला होस् गोरा होस् या दुखी होस् गरिब होस् अथवा विदेशी होस् स्वदेशी होस्, सबैलाई त्यही एउटा घामले न्यानोपन दिन्छ, त्यही एउटा आकाशले वृष्टि दिन्छ, पानी दिन्छ, होइन? अनि त्यही एउटा जुनले उज्यालो र शीतल दिन्छ। त्यो एकदम क्लियर कुरा हो, सत्य कुरा हो। तर जसरी हाम्रो केस, हाम्रो कपाल कतिवटा छ अझैसम्म हामी गर्न सकेको छैनौँ, जसरी आकाशको ताराहरू कति छ हामीले गर्न सकेको छैनौँ अझैसम्म, त्यसरी नै क्रिस्चियन हुनु भनेको चाहिँ धर्म परिवर्तन गर्नु, गाई खाने धर्म हुनु, डलरमा बिक्यो भन्नु, धर्म संस्कृति आफ्नो भाषा संस्कृति बिर्स्यो मास्यो भन्नु, यो कुरामा सत्यता छैन। अब कुरा गरौँ धर्म संस्कृति कसरी सुरुवात हुन्छ त? के कुनै कुरा कुनै पनि धर्ममा यो कुरा क्लियर छ त कि मानिसले कहिलेबाट धर्म मान्नु थाल्यो अथवा संस्कार संस्कृति कहिलेबाट बनाउन थाल्यो? बाइबल अनुसार हेर्ने हो भने पुरानो नियममा, होइन, ओल्ड टेस्टामेन्ट भन्छौँ, जुन चाहिँ तपाईँहरूले बाइबल पढ्न सक्नुहुन्छ, उत्पत्तिदेखि चाहिँ मलाकीसम्मको पुस्तकलाई हामी पुरानो नियम भन्छौँ। किनभने यो चाहिँ एडी अथवा अहिलेको जुन अङ्ग्रेजी सम्बत छ, होइन, एनोडोमिनो, जुन चाहिँ 2000 अहिले 20 चलिरहेछ, 2020 भन्दा अगाडिको समयलाई हामी आकलन गर्छौँ अथवा येशू ख्रिस्ट आउनुभन्दा अगाडिको भागलाई हामी पुरानो नियम भन्छौँ। त्यहाँ धर्म संस्कार संस्कृतिको कुरा के छ भने वास्तवमा धेरै छन्। जसरी अहिले हाम्रो हिन्दुइज्मभित्र विशेष गरेर चल्छ, जस्तो पूजा गर्ने पुजारी पदहरूको कुरा छ त्यहाँ, होइन, बलि चढाउने कुराहरू छ, होम बलि, अर्घ बलि, अन्न बलि, तपाईँको चाहिँ पाप बलि, दोष बलि, मेल बलि, विभिन्न बलिहरू छ। तपाईँहरूले कहिले बुझ्नु भएको छ? सबैले भन्नु त भनिन्छ नि, ईश्वर एउटै हो, जुनै धर्म माने पनि बाटो एउटै हो। यो चाहिँ सत्य हो, बाटो चाहिँ एउटै हो अन्तिममा, होइन, ईश्वर पनि एउटै हो। तर एक्ज्याक्टली ईश्वर, त्यो एउटा ईश्वर चाहिँ को हो त? त्यसको पनि त नाम होला, त्यसको पनि त काम होला, एउटा महानता होला, त्यसमा पनि त सत्यता होला नि। के हामीले खोजेको छौँ त त्यो कुरा? किनभने खोज्नु, माग्नु, ढकढक्याउनु हामीले बिर्सेको पनि त होला नि। बाइबलले भन्छ, माग तिमीलाई दिन्छ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ ढोका तिमीहरूको निम्ति उघारिनेछ। के हामीले खोजिसक्यौँ उद्धारकर्ता को हो भन्ने कुरा, मुक्तिदाता को हो भन्ने कुरा हामीले के खोजिसक्यौँ र भेटाइसक्यौँ र अथवा ढोका ढकढकाइसक्यौँ र? बाँकी पनि त होला नि, होइन? सो हेरौँ, एकैचोटि हामी अरूको लैलैमा सुनेको कुरामा हामी नपरौँ, हामी क्लियर हुनुपर्छ। किनभने हामीले न्याय दिनुपर्छ, हामीले रोपेको फल हामीले खानुपर्छ। त्यही कारणले गर्दाखेरि न्यायमा हामी जवाबदेही हुनु नपरोस् र हामीले रोपेको फलमा किरा नपरोस्, होइन, फल खान पाइयोस्, यति भन्न चाहन्छु। र धर्म के साँच्चै परिवर्तन हुन्छ भन्ने कुरामा हामी थियौँ, होइन? कहिलेबाट धर्म स्थापन भयो भन्दाखेरि तपाईँको चाहिँ बाइबल अनुसार हेर्ने हो भने व्यवस्थाको पुस्तक दिएको छ, प्रस्थानदेखि, होइन, उत्पत्तिको पुस्तकमा त टोटल्ली परमेश्वरसँगको सम्बन्ध, मानिसको पतन, मानिसको आशिष, अब्राहमसँगको सम्बन्ध, अब्राहमसँग गरेको प्रतिज्ञा, अब्राहम इसाक याकुबसँग गरिएको प्रतिज्ञा, तपाईँको चाहिँ नि मानिस र परमेश्वरको सम्बन्धको विषयमा टोटल्ली त्यहाँ वर्णन गरिएको छ भने प्रस्थानदेखि चाहिँ जब मिश्र देश, अहिलेको चाहिँ नि इजिप्ट देशबाट इजरायलीहरू यानि कि यहुदीहरू जब उनीहरू फर्किनु पर्यो प्रतिज्ञाको देशमा, जुन कुरा चाहिँ अब्राहमसँग परमेश्वरले या ईश्वरले बोल्नु भएको थियो त्यो कुराहरू पुरा गर्नका निम्ति जब उनीहरू देशबाट निस्केर आए, इजिप्टबाट चाहिँ नि फर्केर आउँदै गर्दाखेरि जब मोसा जुन नेतृत्वकर्ता जसलाई लेबीको घरानाको होइन, लेबीको कुलको हो, हारुन मोसा भन्नेहरू, अब कुन कुन कुलको कुरा गर्दाखेरि अब त्यहाँ याकुबको छोराहरू 12 कुल हुन् होइन, त्यसमध्ये लेबी याकुबको छोरा हो, त्यो कुलको व्यक्तिहरू हुन् हारुन र मोसा चाहिँ। सो पुजारी पद हारुनलाई दिइएको छ, नेतृत्व इजरायलीहरूलाई या यहुदीहरूलाई डोर्याएर ल्याउने नेतृत्व मोसालाई दिइएको छ। सो लेबीकै घरानाको पुजारी हुनुपर्छ र पुजारीको काम चाहिँ के के हुन्छ, पोसाक कस्तो हुन्छ भन्ने कुराहरू सबै कुरा बताइएको छ। मन्दिर कसरी बनाउने, त्यसको उत्तरमा के राख्ने, पूर्वमा के राख्ने, पश्चिममा के राख्ने, दक्षिणमा के राख्ने, ढोका कस्तो राख्ने, झ्याल कस्तो राख्ने, अब सरसामान राख्नेहरू कस्तो बनाउने, बलि चढाउने ठाउँ कस्तो बनाउने, टोटली त्यहाँ तपाईँले पाउनुहुन्छ व्यवस्थाको पुस्तकमा होइन। प्रस्थानदेखि तपाईँले पढ्दै ल्याउनु भने तपाईँले पाउनुहुन्छ। सो नयाँ नौलो चाहिँ कहाँ छ? म यति मात्रै भन्न चाहन्छु, क्रिस्टियानिटी हुनु भनेको होइन जस्ट चेन्ज हुनु नै हो वास्तवमा, तर धर्म संस्कृति मास्नु चाहिँ होइन। किनभने धर्म संस्कृति भन्ने कुरा थियो र परिवर्तन भएकै हो। कसरी भयो, कसरी थियो र कसरी भयो भन्दाखेरि जसरी बाइबलमा पनि, बाइबलमा हामी क्रिस्चियनहरूले विश्वास गर्ने बाइबलमा धर्मशास्त्रमा पहिला पुजारी पदहरू थिए, पुरै पूजाहरू गर्नु पर्थ्यो, बलिदान चढाउनु पर्यो, साँडेको खुन बगाउनै पर्थ्यो। त्यो काम अहिले हामी गर्दैनौँ, हिन्दुइज्ममा गर्नुहुन्छ। बास बलि चढाउने काम अरूमा हुँदैन, किराँतीहरूमा हुन्छ, जो सबै गनिन्छ, बुद्धिस्टहरूले पनि गर्नुहुन्छ, त्यो सबै हिन्दूभित्रै गनिन्छ। त्यही भएर नेपालको हिन्दुइज्मको चाहिँ नि हिन्दूहरूको चाहिँ एउटा के भन्छ जनसङ्ख्या 83% कहिले 96% भनिरहनु भएको छ होइन। त्यो सबैले बुद्धिस्ट, त्यो सबै किराँतीहरूलाई कडाकुरुकले गनेर जसले चाहिँ पूजापाठ गर्दैन त्यो क्रिस्चियन मात्रै हो, त्यसलाई उनीहरूले मात्रै अलग गरिएको छ, बाँकी सबैलाई हिन्दुइज्मभित्र जोडिएको छ। वास्तवमा भन्ने हो भने पूजापाठ अर्चना गर्नु एउटै त हो। सो अवश्य पनि बुद्धिस्ट भए पनि गनि नै हाल्यो त्यहाँभित्र होइन। सत्य कुरा यही हो। र म भन्न चाहन्छु हामीले अब जसरी येशू ख्रिस्ट आउनुभयो, अब येशू ख्रिस्ट आउनु भएपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब कुनै उपरान्त यो बलिदानहरूको कामै छैन होइन, अब त म बलिदान हुँदैछु, परमेश्वरको पुत्र मानिसको पाप क्षमाको निम्ति मुक्तिको लागि म बलिदान हुँदैछु भनेर जब पहिला नै भविष्यवाणीहरू भएका थिए र ख्रिस्ट येशू आफैले पनि भविष्यवाणीहरू आफ्नो बारेमा गर्नुभएको कुराहरू हामी पाउँछौँ, बाइबल पढ्नु होला। सो अहिले पनि बलिदान गर्ने कामहरू, धर्म रीतिथितिहरू मान्ने कामहरू जे भइरहेको छ नि, जस्ट हामीले परिवर्तन नगरेको मात्रै हो होइन। यदि पहिला चाहिँ जसरी होइन हामीसँग एउटा कार नभएसम्म हामी केमा काम चलाउँछौँ, साइकलमा होला या मोटर बाइकमा होला सवार गर्छौँ होला, या त्यो पनि छैन भने हामी खालि पैदल हिँडेरै या अरूको सार्वजनिक गाडीमा खालि हिँड्नुपर्ने होला। तर हाम्रो आफ्नै कार छ भने, हाम्रो आफ्नै प्लेन छ भने हामी सो इजिली हामी आफ्नै कारमा, आफ्नै प्लेनमा, आफ्नै हेलिकप्टरमा होइन, आफ्नै मोटर बाइकमा हामी सवार गर्छौँ। तर छैन भने त हामी अरूकै भर परेर हिँड्नुपर्ने हुन्छ। सेम लाइक this मात्रै हो कि हामीले जुन अहिलेसम्म जति पनि धर्म कर्महरू चलिरहेछ, जस्ट ख्रिस्ट येशू आउनुभयो, परमेश्वरको पुत्र आउनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ, सबै धर्म संस्कृतिमा लेखिएका छन्। तर उहाँ आउनुभएको कुरालाई मान्छेले नबुझेको मात्रै, नदेखेको मात्रै हो। र वचनले भन्छ, येशू ख्रिस्टले भन्नुभएको छ यूहन्ना 3:19मा, सुसमाचार यूहन्ना, फैसला चाहिँ यही हो कि ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका कामहरू प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। ल हेर्नु त, फैसला त तपाईँको भइसकेको हो नि त। मैले किन ज्योतिमा आउनु हो भनिरहेको छु? क्रिस्चियन हुनु चाहिँ धर्म परिवर्तन गर्नु या धर्म मान्नु होइन, तर ज्योतिमा आउनु हो भनेर भनिरहेको छु। किन भन्दाखेरि किन धेरै मानिसहरू आउन चाहँदैनन् त क्रिस्चियनमा भन्दाखेरि उहाँहरूले पुरानै एउटा जीवनशैलीलाई अपनाइरहनु भएको हुनसक्छ होइन। जुन कुरा हो नि त बाइबलले अब न्यायको कुरा गर्ने भने यसको पनि न्याय हुन्छ भन्छ। जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ मुक्तिदाता हो भनेर, जसले गरेको छैन सबैको न्याय हुन्छ भन्छ। व्यवस्था अनुसार चल्नेलाई व्यवस्था अनुसार, विवेक अनुसार चल्नेलाई विवेक अनुसार, आफ्नो धर्म संस्कार संस्कृति या परम्परागत चल्नेलाई त्यही अनुसार होइन। सब वास्तवमा सबैको अपेक्षा भनेको चाहिँ राम्रो हुनु नै हो नि त होइन। राम्रो गर्नु, पाप नगर्नु, हत्या हिंसा नगर्नु, चोरी नगर्नु, भ्रष्टाचार नगर्नु, ढाँटछल नगर्नु। आज म्याक्सिमम् भ्रष्टाचारमा मुछिएकाहरू को हुन् त? कम्युनिस्टहरू हुन् के? उहाँहरू हिन्दू देशमा होइन अथवा हिन्दू धर्मलाई प्राथमिकता दिने, हिन्दू धर्मलाई बचाउ गर्ने कानुन ऐन बनाउने व्यक्तिहरू नै होइनन्? किन करोडौँ करोडौँ अर्बको भ्रष्टाचारको मुद्दा आउँछ? किन उहाँहरू यसरी लीन हुनुभएको छ? के यो हो धर्म? यो हो धर्म? कि धर्म चाहिँ जस्ट बिहान उठ्यो अनि त्यो तुलसीको बोटमा पानी खनायो, सूर्य पूजा गर्यो, दसैँ आउँछ वर्ष दिनमा अनि बलि चढायो, जस्ट त्यो हो त धर्म? धर्म वास्तवमा राम्रो गर्नु होइन र? दुध खनाइन्छ पर मन्दिरमा लगेर सबै गरिबहरू खाना नपाएर मरिरहेछन्, के यो धर्म हो त? धर्म त मैले अस्ति पनि भने, धर्म परमेश्वरको दृष्टिमा असल र धर्म कार्य चाहिँ यही हो कि टुहुरा टुहुरीहरूलाई खुवाउनु, गरिबहरूलाई दिनु, आफूसँग भएको कुरा अरूलाई बाँड्नु, अनाथ या विधवा वृद्धहरूको वास्ता फिक्री गर्नु। याकुब 1 अध्यायको 26-27 पदमा त्यो कुरा पाउनुहुन्छ। त्यो भयो त स्पष्ट धर्म त। आज हामीले वृद्ध आश्रम खोलिरहेको छौँ, त्यहाँ आमाहरू, बुढो भएको बाउहरू, वृद्ध भएको आमा बाउहरूलाई लगेर छोडिरहेको छन्। के यो धर्म हो? कि यो क्रिस्चियनले गरिरहेको छ? त्यसो नगरौँ है, त्यसो मिसअन्डरस्ट्यान्डिङ नगरौँ है प्रिय हो। हामी 21st सेन्चुरीको नजिक छौँ। We are very close to 21st century. So हामी यो कुरा बुझौँ है। म भन्न चाहन्छु, धर्म साँच्चै परिवर्तन भइरहेछ? क्रिस्चियनहरूले धर्म परिवर्तन गरिरहेछन्? नेभर। क्रिस्चियनहरूले कहिले धर्म परिवर्तन गरिराखेका छैनन् र धर्म परिवर्तन पनि हुँदैन। मैले अस्तिकै भिडियोहरूमा भनिसकेको छु, धर्म परिवर्तन गर्नु भनेको चाहिँ मान्छेले बचाउनु छोडेर मार्नुलाई चाहिँ धर्म परिवर्तन भन्छ। धर्म परिवर्तन गर्नु भनेको चाहिँ इमान्दारी हुनु छोडेर भ्रष्टाचार गर्नुतिर लागेको मान्छेलाई धर्म परिवर्तन गर्नु भन्नु मिल्छ। धर्म परिवर्तन गर्नु भनेको चाहिँ आफ्नो वृद्ध भएको आमा बाउलाई घरमा पाल्नु छोडेर वृद्ध अवस्थामा लगेर छोड्नु चाहिँ धर्म परिवर्तन हो। बुझ्नुभयो? इमान्दारी भएर आफूसँग आफ्नो हातले परिश्रम गरेर खानु छोडेर चाहिँ चोरी गरेर भ्रष्टाचार गरेर एकदमै गुन्डागर्दी फैलाउनु चाहिँ धर्म परिवर्तन हो। क्रिस्चियनहरूले यो गरिरहेछन् नेपाली समाजमा। चुनौतीको कुरा छ है प्रिय हो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यिनै कुराहरू है। के साँच्चै धर्म परिवर्तन भइराखेको छ नेपालमा? होला विदेशबाट डोनेसन आउँछ अवश्य पनि, म पनि अहिले विदेशमा छु, मैले सकेको सहयोग त म नेपालमा गरिरहेको छु त, मैले सके अरूलाई पनि दिने हो। सबभन्दा मेरो कर्तव्य के हो? मेरो फ्यामिली हेर्नु, राइट? त्यहाँदेखि मैले फ्यामिली हेरेर ऊ माथिल्लो स्टेपको काम गर्न सकेमा के हो? अरूलाई सहयोग गर्नु। त्यहाँदेखि अझै सके भने अझै छ नि होइन, स्पेस छ नि। तर हामी के गरिरहेको छौँ? हामी चाहिँ पुरा यत्रो खाल्डोमा क्या, सानो खाल्डोमा बसेर संसार मेरै हो भनिरहेछौँ, तर वास्तवमा त्यो सत्य होइन। तपाईँ सानो खाल्डोमा बस्नुहोस्, सानो गोलोभित्र, त्यहाँ तपाईँको फ्यामिली तपाईँ अट्नुहोस्, त्यहाँदेखि फेरि अर्को अलिक गोलो बनाउनुहोस्, त्यहाँ समाज अटाउनुहोस्, त्यहाँदेखि तपाईँको चाहिँ अझै ठुलो सक्नुहुन्छ भने ठुलो बनाउनुहोस्, त्यहाँ संसारै अटाउनुहोस्, होइन? यो हो नि त। तर हामी त के गरिरहेछौँ भने साँच्चै अब त्यो कस्तो खालको अब पहिरनहरू पहिरेर अब चाहिँ नि सिन्दुर लगाएर या अनेक अब पहिरन गरेर हिँड्यो भने त्यो चाहिँ त्रिशुल बोकेर हिँड्यो भने त्यो चाहिँ धर्म भनिरहेछौँ। त्यो कहिले पनि धर्म होइन प्रिय हो, कहिले पनि होइन। धर्म भन्ने कुरा नि राम्रो गर्नु हो क्या, अरूको पक्षमा, मान्छेको पक्षमा बोल्नु नसक्नेहरूको पक्षमा बोल्नु धर्म हो। आँखा नदेख्नेहरूका लागि उसको आँखाको उपचारको लागि सहयोग गर्नु धर्म हो। हिँड्न नसक्नेहरूको लागि व्हिलचेयर किनिदिनु या सम्भव भएसम्म उसको खुट्टा उपचार गरिदिनु धर्म हो। कुरो बुझ्नुभयो त? ख्रीष्ट येशू आउनु हुँदाखेरि संसारमा मानिसहरू यसरी उहाँको पछि भिड लाग्थ्यो। किन भन्दाखेरि उहाँले लङ्गडाहरूलाई निको पार्नुहुन्थ्यो, अन्धाहरूलाई आँखा दिनुहुन्थ्यो, होइन? अनि त्यो अँध्यारोमा अन्धाले त देख्दैन, उसको जीवन त अन्धकार हुन्छ, तर जब उसले आँखा देख्छ उसको जीवन उज्यालो हुन्छ, किनभने आँखा चाहिँ शरीरको ज्योति हो भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। म तपाईँहरूलाई यहाँनिर अर्को एउटा जन्मैदेखिको अन्धालाई येशूले दृष्टिदान गर्नुभएको विषय तपाईँले यूहन्ना सुसमाचार यूहन्ना 9 अध्यायकै 7 देखि 12 पदमा पाउनुहुन्छ। यसले के भन्छ? अब यो अन्धा जन्मैदेखि अन्धा थियो भन्छ, देख्दैन थियो कति साल, होइन? तर जब ख्रीष्ट येशू उहाँको नजिक आउनुभयो अथवा ख्रीष्ट येशूले बिरामीहरू निको पार्दै हुनुहुन्छ भन्ने कुरा जब मानिसहरूले सुने तब त्यो अन्ध मानिस पनि त्यहाँ गएर निको भएको छ, होइन? अब त्यो अन्धोले देख्ने भयो, होइन? अब त्यसलाई के भन्ने? धर्म परिवर्तन गर्यो भन्नु अब त्यसलाई, या जीवन परिवर्तन गर्यो या के भन्ने? स्पष्ट बाँकी धेरै कुरा त भएको होइन त्यहाँ। जस्ट अन्धा थियो, ख्रीष्ट येशूले उहाँको आँखालाई छुनुभयो, निको हो भन्नुभयो, निको भयो। अब के भन्ने, यसलाई धर्म परिवर्तन भयो भन्ने होइन। त्यही भएर म भनिरहेको छु, it's not religion, Christianity is not religion, but it's come to in revelation. सत्य कुरा जान्नु, सृष्टिकर्तालाई चिन्नु र सकेसम्म राम्रो काम गर्नु हो। यदि यसलाई धर्ममै, अब क्याटेगोरी त धर्ममै गनिएको छ नि त क्रिस्चियन पनि, होइन? किन त अब यति भनेको मात्रै त बुझ्छ मान्छेले धर्म, क्रिस्चियन, हिन्दू, बुद्धिस्ट, मुस्लिम अनि बाँकी किराँतहरू अब के के खतरा खुत्रुक, होइन? त्यति त बुझ्छ नि मान्छेले। तर खास धर्म के हो बुझेछ मान्छेले? बुझ्नुपर्छ है प्रिय। हामी त्यसै समाजमा भायोलेसन यानि कि हिंसा फैलाउने काम गर्नु हुँदैन। हामी सर्च या इन्भेस्टिगेसन गर्ने व्यक्ति हुनुपर्छ, होइन? त्यही कारणले गर्दाखेरि म युवा पुस्ताहरू त झन् यो कुराहरूमा एकदमै लागि पर्नुपर्छ, किनभने हाम्रो अघि नै मैले भने शिक्षाको कुरामा हामी कति पछि छौँ। अझै पनि हाम्रो कति प्यारेन्ट्सहरू निरक्षर हुनुहुन्छ, पढ्नै आउँदैन नेपाली पनि, इङ्ग्लिसको कुरै छोडिदिउँ, गणितको कुरै छोडिदिउँ, विज्ञानको कुरै छोडिदिउँ, सामाजिक कुरै छोडिदिउँ, नेपाली पढ्न आउँदैन। त्यसै हामी पनि यहाँ धेरै मिस्टेकहरू गरिरहेको छौँ कि, किनभने हामीले बुझेर बोलेको र नबुझिकन बोलेकोमा धेरै फरक पर्छ, होइन? सो अर्को पोइन्ट म तपाईँलाई भन्न चाहन्छु के गाई खानु के अरे क्रिस्चियन हुनु चाहिँ गाई खाने धर्म अपनाउनु हो? होइन। खानेकुराको के सम्झौता गर्ने, होइन? म तपाईँहरूलाई क्रिस्चियनहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले राम्रोसँग अन्डरस्ट्यान्डिङ गर्नुहोस् क्रिस्चियनिटीलाई। जाँड छोड्नु, जाँड खानु छोड्नु, पूजा गर्नु छोड्नु, चिन्ता गर्नु छोड्नु, अब भनौँ भने तन्त्रमन्त्र गर्नु छोड्नु, अब खैनी खानु छोड्नु, त्यहाँदेखि चाहिँ नि झगडा गर्नु छोड्नु या चोर्नु छोड्नु मात्रै क्रिस्चियनिटी होइन। अझै त्योभन्दा बेस्ट कुराहरू छ अझै क्रिस्चियनहरूको लागि चाहिँ यो कुरा मैले भने। र अरू जति पनि गैर क्रिस्चियन मित्रहरू हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ म के भन्छु भने खानेकुराको लाउने कुराको सम्झौतामा, होइन, सन्दर्भमा भन्नुपर्दाखेरि हिन्दुइज्ममा अथवा हिन्दूभित्र गाईलाई एउटा चाहिँ नि माता, होइन, माता, राष्ट्रिय माता अथवा चाहिँ नि आमा नै मानिन्छ। तर रियल आफ्नो आमाहरूलाई बिजोग पारिरहेको कुरा पनि छ, होइन? र अब हिन्दुइज्ममा गाई खाइँदैन, फेरि त्यो गाई त बाँच्दैन, मुस्लिमले खान्छ, कुनै क्रिस्चियनहरूले पनि खान्छ, अन्य जातिहरूले पनि खान्छ, बाँच्ने चाहिँ होइन। फेरि हाम्रो ब्राह्मण मित्रहरूले चाहिँ ब्राह्मण समाजमा चाहिँ अब सुँगुर खाइँदैन, होइन, सुँगुर पनि खानुहुन्न। फेरि सुँगुर उता हेर्नु त चाइनिजले खान्छ, जापानिजले खान्छ, तपाईँको चाहिँ कोरियनले खान्छ, नेपालमा भएको चाहिँ नि यस्ता चाहिँ नि किराँती समुदायहरूले टोटल्ली खान्छ, बाँच्ने चाहिँ केही पनि होइन। फेरि राईहरूले तपाईँको खसी बाख्रा खाँदैन है, पितृ गर्नेहरूले, हामीले पनि पहिला खाँदैन थियो हामी क्रिस्चियनमा आउनुभन्दा अगाडि, तर पनि खसी बाख्रा पनि फेरि बाँच्ने चाहिँ होइन, क्रिस्चियनकै घरबाट किनेरै लगेर भए पनि ब्राह्मण मित्रज्यूहरूले छप्काएकै हुन्छ, बाँच्ने चाहिँ केही पनि छैन। सो हामी कहाँ छौँ कि हामी सिमिलर कुरा छौँ, जस्ट मलाई मन नपर्ने कुरा तपाईँलाई मनपर्छ, तपाईँलाई मन नपरेको कुरा मलाई मनपर्छ। It's own, अब यो सेल्फ डिफेन्स हो क्या, आफ्नो सेल्फ युनिकनेस पनि हो मान्छेको, एउटा फ्रिडम स्वतन्त्रता भन्ने कुरा नि माथिबाटै डिभाइन प्लान अनुसारै त्यो दिएको हुन्छ, कसैले कसैलाई यहाँनिर तलमाथि नसोचे पनि हुन्छ, एक्ज्याक्टली ह्युमेनिटी अनुसार हेर्ने हो भने चाहिँ, होइन। तर मान्छेले जो कोही पनि होइन, तर त्यही मान्छेले म त्यो हुँ यो हुँ भन्यो भने त अब के भन्ने, होइन, त्यस्ता मान्छेहरूलाई के भन्ने र। सो म तपाईँलाई भन्न चाहन्छु, हामी धेरै घमण्ड पनि नगरौँ, हामी धेरै प्राउड फिल पनि नगरौँ कि हाम्रो सभ्यता, हाम्रो परम्परा, सनातन धर्म हामीसँग छ भनेर चाहिँ नि हिजोको ल अब 400 वर्ष पुरानो इतिहास छ भन्छ नेपालमा क्रिस्चियनहरूको। ओके, अब हिन्दुइजमको धेरै पुरानो भए पनि होइन, अब यो त धर्म भएन नि त। हिजो जन्मेको जेठो दाइले चाहिँ आज जन्मेको कान्छो भाइलाई होइन हेप्छ भने त यो धर्म भयो त? भएन नि। किनभने धर्म भनेकै आफूभन्दा ठुलो होस् या सानो होस्, रेस्पेक्ट गर्नु हो, प्रेम गर्नु हो, दया देखाउनु हो, दुःख पर्दा अब अभाव पर्दा दिनु हो, सहायता गर्नु हो, उसको पक्षमा बोलिदिनु हो, समर्थन गर्नु हो। के मान्छेले टोटल्ली धर्म पालन गरिरहेछ र? छैन। त्यही भएर नै it's come to in revelation, सत्य कुरा जान्नको निम्ति हामी लागि पर्नुपर्छ। ओके, सो प्रिय, आजको भिडियो लगभग म यहीँ टुङ्ग्याउन चाहन्छु। अवश्य पनि फेरि फेरि अन्य भिडियोहरू म लिएर उपस्थित हुने नै छु। नयाँ नयाँ गजल, साथै मोटिभेसनल कुराहरू, साथै यसरी बाइबल र हाम्रो व्यावहारिक कुराहरू, प्र्याक्टिकल कुराहरू सहितको यस्तो प्रवचनहरू सुन्नको निम्ति मेरो YouTube channel Do What You Can Betterलाई सबैले सब्सक्राइब गरिदिनु होला र मलाई फलो गरिदिनु होला भन्न चाहन्छु। See you on next video. God bless you all.